नमस्कार भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईहरूकै चिरपरिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले यहाँहरूमाझ तपाई हामीलाई असाध्यै आँखा दुखेमा कसरी फुक्ने, कुन मन्त्रले फुक्ने र त्यसको प्रयोग कसरी गर्ने र मन्त्रलाई सिद्ध कसरी गर्ने र त्यो मन्त्र के हो भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराउन गएको छु। विशेषतः तपाई हामीले यो मन्त्र, यसलाई चाहिँ तपाई हामीले बिहानको समयमा शुद्ध र पवित्र भावले यसलाई सिद्ध गर्नुहोला, किनभने यो असाध्यै शक्तिशाली प्राचीन असली प्राचीन इन्द्रजाल महाइन्द्रजालमा उल्लेख भएका मन्त्र मैले तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हुन त यहाँहरूले इन्द्रजालको पुस्तकहरू अध्ययन गर्नुभएको होला, इन्द्रजालको किताब हेर्नुभएको होला, पढ्नुभएको होला र कतिपय ज्ञान यहाँलाई त्यो इन्द्रजाल सम्बन्धी पनि होला। यसो भन्दै गर्दा सबैजनाले इन्द्रजाल पढ्दै गर्दा सबै ज्ञान प्राप्त गर्न सक्छन् भन्ने हुँदैन। त्यसैले आजको यो बसाइमा मैले विशेष गरी यहाँहरूलाई यो विषयमा जानकारी गराउन गएको छु। तपाईँ हाम्रो आँखा दुख्यो अथवा कुनै पनि व्यक्तिको आँखा दुख्यो यदि भने हामीले त्यो व्यक्तिको आँखा दुखेको अवस्थामा कसरी फुक्ने र उसलाई कसरी प्रयोग गर्ने, यो मन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि मैले यहाँहरूमा आज जानकारी गराउन गएको छु। यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको थुप्रै भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा आउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियोहरू ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त भक्त सज्जनवृन्द, आउनुहोस् अब ढिला नगरिकन म तपाईँलाई यो मन्त्रको बारेमा बताउन गएको छु। यो मन्त्रलाई तपाईँले कुनै पनि शुभ पुण्यतिथि पारेर, शुभ योग पारेर, सर्वसिद्धि योग पारेर, कुनै होली, पूर्णिमा, औँसी लगायतको तपाईँले चाहिँ नवरात्रि, दीपावली लगायतका यस्तो समयमा चाहिँ तपाईँले यो मन्त्रलाई 108 पटक जाप गर्नुभयो रुद्राक्षको मालामा भने यो मन्त्र सिद्ध हुनेछ। यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ र मन्त्र तपाईँले कसरी प्रयोग गर्ने त्यो विषयमा म यहाँहरूलाई जानकारी गर्नेछु। सोभन्दा पहिले यहाँहरूलाई मैले मन्त्र दिनेछु। मन्त्र भने यस प्रकारका रहेका छन्। सज्जन, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ र यो मन्त्रलाई अब कसरी प्रयोग गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराउन गएको छु। यदि तपाईँहरूमध्ये कसैको आँखा दुखेर तपाईँ कहाँ आउनुभयो यदि भने तपाईँले तन्त्र मन्त्र सिक्दै हुनुहुन्छ, झारफुक गर्ने विधि सिक्दै हुनुहुन्छ, यो इन्द्रजालिक मन्त्र हो, यसलाई तपाईँले ख्याल ख्याल नसम्झिनु होला है। इन्द्रजालिक असाध्यै सम्पूर्ण शास्त्रमध्येमा इन्द्रजाल असाध्यै खतरनाक विद्या अन्तर्गतको हुन्छ र इन्द्रजाललाई चलाउनु भनेको एउटा आगोसँग खेल्नु सरह हो। इन्द्रजाल असाध्यै शक्तिशाली हुन्छ र इन्द्रजाल तपाईँले सुन्नुभएको होला, इन्द्रजाल पढ्न जानिएन, इन्द्रजाललाई चलाउन जानिएन भने मान्छे पागल पनि हुन्छ भनेको तपाईँले पक्कै पनि सुन्नुभएको होला। हो, यसलाई ख्याल ख्याल नसम्झिकन तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र यसलाई प्रयोग कसरी गर्ने त? तपाईँले हरियो निमको डाली ल्याउनु होला, यानि कि पातै समेत भएको हरियो निमको डाली ल्याउनु होला र बिरामीलाई उत्तर अथवा पूर्व फर्काएर राख्नुहोला। सकभर तपाईँले बिरामीलाई पूर्व फर्काएर राख्नुहोला र आफू भने पश्चिम फर्केर बस्नुहोला र तपाईँले त्यो निमको डालीले त्यो बिरामीको आँखामा छुँदै फुक्नुहोला। 7 पटक मन्त्र उच्चारण गर्नुहोला र 7 पटक झाडा लगाइदिनु होला है। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, 3 चोटि फुकेर फुकेर झाडा लगाइदिनु होला। फेरि अर्कोचोटि मन्त्र भन्नुहोला र फेरि त्यसै गरेर झाडा लगाइदिनु होला। एवं रीतिले 7 चोटि मन्त्र उच्चारण गरेर 7 पटकै तपाईँले झाडा लगाइदिनु भयो, यानि कि झारिदिनु भयो त्यो निमको डालीले भने त्यो बिरामीले राहतको महसुस गर्नेछ र उसको त्यो जुन आँखा दुखिरहेको छ त्यो आँखा ठिक हुनेछ। एवं रीतिले मैले तपाईँहरूमाझ यो जानकारी गराएँ। पुनः अर्को भिडियोमा पनि तपाईँहरूमाझ म अन्य जानकारी लिएर उपस्थित हुनेछु भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।